दर्शकबिन, मैले यो चौथो भिडियो बनाइरहेको छु। यो धरानतिर अमर बस्तीको खहरे खोला हो। यो खहरे खोलाले पुरै यहाँको 11 घर जोखिममा थियो। मेयर चाहिँ आउनु भएको छैन हर्क साम्पाङ मेयर?
छैन, उहाँ चाहिँ आउनुभएको छैन।
ए
हाम्रो मेयर खै कतिचोटि हामीले फोन गऱ्यौँ, तल पनि गयौँ होइन, आउनुभएको छैन हाम्रो मेयर चाहिँ।
हजुर।
खै पनि यताको अब जनतालाई जनतै मन पराउनु भएको छैन किन।
यो भाग त सुरुदेखि मैले सुरुको मेरो भिडियोमा पनि छ, उस जस्ताका तस्तै छ। यहाँ यही अवस्थामा अब यहाँको बासीले दसैँ तिहार जस्तो चाडपर्व मनाउनु पर्नेछ। स्थानीय सरकार मौन रहिरहँदा यहाँको जनतामा एउटा वितृष्णा पक्कै पनि रहेको छ। र यो भाग यसरी पुरै बगाइएको छ। अझै पनि ठुलो बाढी आयो भने यी बस्तीहरू जोखिममा छ अझै पनि। धरान 13मा रहेको यो खहरेले पुरै कटान गरेको थियो। यो धरान 13को अमर बस्ती हो। यो पुल पनि पहिला तल थियो, अहिले यहाँ पुनर्निर्माण भएछ। यसको ठाउँ पनि चेन्ज भएछ। यो भर्खर मर्मत भएको रहेछ। दर्शकबिन, मैले यो चौथो भिडियो बनाइरहेको छु। यो धरानतिर अमर बस्तीको खहरे खोला हो। यहाँका अमर बस्तीका जनताको चाहिँ मेयर हर्क साम्पाङसँग असन्तुष्टि हुनुहुन्छ, धेरै उहाँसँग।
यो खहरे खोलाले पुरै यहाँको 11 घर जोखिममा थियो।
यो पहिलो भदौ 13 गते आएको बाढीदेखि कटान सुरु भएको। कटान सुरु भएको भएकै यहाँ एक महिनाभन्दा ज्यादासम्म पनि कुनै पुनर्निर्माण नभएपछि यो भाग पुरै बगाएको हो। पहिले नै यसलाई रोकथाम गरेको थियो भने यो भाग बग्दैन थियो। अहिले यहाँ चाहिँ वाडा धरान 13को वाडा कार्यालयको वाडा अध्यक्षको पहलमा र नगरपालिकाकोबाट जाली प्राप्त भएपछि यहाँ जाली लगाएर अहिले रोकथाम चाहिँ गरिएको रहेछ। तर यो भविष्यसम्म दिगो चाहिँ होइन, तर यो तत्कालको लागि रोकथाम। यहाँ अब घर नजिकै पुगिसकेको छ अब खरेको कटान गर्दै। यो पुल यहाँ तल थियो, अहिले माथि सारिएको रहेछ। त्यही पुललाई फेरि पुनः मर्मत गरेको रहेछ। यो पुल पनि अस्ति बगाएको अथवा लडाइएको थियो खहरेले। यहाँ अहिले निर्माण कार्यहरू भइरहेको रहेछ। यो खहरेले कटान गरिसकेपछि पुनः यसमा ग्याबिङ जाली लगाइएको छ, तर यो पुनः सुरक्षित अझै पनि छैन। यहाँ प्वाल परेको थियो बाटो। यहाँ अहिले चार पाङ्ग्रे सवारी साधनहरू कुद्न सक्दैन। अब यो बस्तीमा कुनै इमर्जेन्सी बिरामी पऱ्यो भने यहाँ एम्बुलेन्ससम्म आउन सक्दैन, त्यो अवस्था रहेछ। यहाँ त भत्काएछ त बा, तपाईँ पनि गयो?
है हो।
यो चाहिँ कसले बनाइदिएको? यो चाहिँ तपाईँहरू आफै बनाएको कि
यो हो त
यो के वाडाले कि नगरले दिएको यो ढुङ्गा र जाली चाहिँ
कसले यो वार्डले।
वार्डले हो? ए,
अब यो निकालेर फेरि आरसिसी गर्नुपर्छ,
यो चाहिँ रोकथाम मात्रै हो, फेरि यो निकालेर
रोकथाम मात्रै हो। यो दसैँ पछाडिदेखि यो
आरसिसी गर्ने,
दसैँ तिहार मानेपछि अब।
अहिले रोकथाम मात्रै। ल, अहिले स्थानीयको अनुसार यो अहिले रोकथाम मात्रै गरिएको रहेछ। यसलाई दसैँ तिहार पछाडि आरसिसी ढलाइ गर्नुपर्ने, आरसिसी वाल निर्माण गर्नुपर्ने र मात्रै यहाँको बस्ती सुरक्षित रहने उहाँले बताउनु भएको छ। यो पुल तल थियो, यो तल भत्किएको ठाउँमा थियो, अहिले यहाँ माथि सारेको रहेछ। यो भर्खर निर्माण गरेकोले यहाँबाट अहिले आवत जावत बन्द गरिएको रहेछ। अझै पनि यहाँ डेन्जर छ, यो पुनः डेन्जर छ अझै पनि। यो फेरि पछाडि आएको बाढीले यो खोलेर अब यो पनि फेरि बाढी आयो भने यो पनि ढल्ने रहेछ, यो वाल पनि। ल, यो स्थानीय सरकार र सम्बन्धित पक्षले चाँडै यसलाई रोकथाम गरेको थियो भने यो भाग भत्किँदैन थियो। मैले यो चौथो भिडियो बनाइरहेको छु। मैले बनाएको यो अगाडिको तिनवटा भिडियोमा म त्यो ठाउँमा रोड थियो, म त्यही ठाउँबाट भिडियो बनाएको थिएँ, तर अहिले छैन रोड। अहिले यहाँ नर्मल्ली रोकथाम चाहिँ गरिएको रहेछ, तर पनि अहिले यो डेन्जर जोनबाट बाहिर छैन यो बस्ती। यो एउटा यो माटो एकदम पानीले कटान गर्न गरिहाल्ने खालको माटो भएको यो जमिन रहेछ, त्यही भएर पनि यो एकदम समस्यामा छ। यो ढिस्को पनि लन्न लन्न लागेको छ। यो भाग त सुरुदेखि मैले सुरुको मेरो भिडियोमा पनि छ, उस जस्ताका तस्तै छ। यहाँ यही अवस्थामा अब यहाँको बासीले दसैँ तिहार जस्तो चाडपर्व मनाउनु पर्नेछ। हाम्रो धरानको स्थानीय सरकारको एउटा आपतकालीन सर्भिस भनौँ अथवा जनतालाई आपतकालीन विपत्तिबाट जोगाउनुको लागि चाहिँ के गर्नुपर्ने त्यो योजना अथवा त्यो संयन्त्र चाहिँ एकदम कमजोर देखिएको छ। यो भाग एकदम रोड थियो, मैले पहिलो दोस्रो तेस्रो भिडियो बनाइन्जेलसम्म, तर अहिले फेरि यो रोड बगाइसकेछ र यताबाट फेरि यसलाई रोड बनाइएको रहेछ। भनेपछि अझै पानी बाढी आयो भने अझै पनि अब मौसम पूर्वानुमान शाखाले एक हप्ताभन्दा ज्यादा मनसुन रहने कुरा बताइसकेको छ। त्यो मनसुन भरिमा फेरि बाढी आयो भने यो बस्ती एकदम जोखिममा छ। दर्शकवृन्द, अझै पनि अब सम्बन्धित निकायको ध्यान जान जरुरी देखिन्छ। सम्बन्धित पक्ष, स्थानीय सरकार, नगर उपमहानगरपालिका, वाडा कार्यालय, वाडा सरकार, प्रदेश सरकार, सङ्घीय सरकार र सम्बन्धित राजनीतिक दलहरूको पनि ध्यान जान जरुरी छ। किनभने जनताको पक्षमा जनताको मुद्दा बोल्ने राजनीतिक दलहरूले यो विषयमा चुप लागिरहँदा र स्थानीय सरकार मौन रहिरहँदा यहाँको जनतामा एउटा वितृष्णा पक्कै पनि रहेको छ। र यो भाग यसरी पुरै बगाइएको छ। अझै पनि ठुलो बाढी आयो भने यी बस्तीहरू जोखिममा छ, अझै पनि पूर्ण रूपमा जोखिममा छ। यहाँ अहिले यहाँ पहिले त 11 घर थियो, अहिले त 15-20 वटै घर जोखिममा रहेछ। तपाईँले श्रमदान गरेर बनाउनु भएको
हजुर, हामीले आफैले गरेको हो यो।
ढुङ्गा चाहिँ नगरपालिकाबाट दिएको हो?
ढुङ्गा नगरपालिकाले, जाली नगरपालिकाले हाम्रो सुभाष भाइज्यूले ल्याउनु भएको होइन, अनि उहाँबाट कताबाट मागेर ल्याउनु भयो।
हजुर,
हामीले चाहिँ आफैले यहाँ खोलामा सबै मिलेर।
त्यो बाढी आएकै दिन गर्नुभएको यो?
हजुर, त्यही दिन
नभए त्यो यो नगरे भए त लाने रहेछ है उता घर।
लाने थियो नि, कस्तो जोखिम थियो अनि त्यही भएर तपाईँको यो नलाइकन चाहिँ नहुने नै भयो। त्यही दिन अनि रातिसम्म खटेर चाहिँ हामी सबैजना खटेर चाहिँ गरेको।
अनि अब के छ त यहाँ, के भन्दैछ त अब नगरपालिका अथवा वार्ड अध्यक्षहरूले यसलाई के गर्ने भन्दैछ त?
हाम्रो वडा अध्यक्षहरूले त्यही त अब बाढी पानी रहेपछि अब गर्नुपर्छ, सुरु गर्नुपर्छ भनेर भन्नुहुन्छ होइन।
हजुर,
अब अहिलेसम्म त अब यो पानीले गर्दा सुरु भएको, कामै सुरु हुनु भएको पाएको छैन।
छैन।
अब यो यस्तो हेरिराख्नु भएको छ होइन, सबैले हेरिरहेको छन्। अब यो पानीले गर्दा यस्तो भइरहेछ, त्यही भएर केही कामै सुरु त्यो त कुरै पनि भएको छैन अहिले। अब पानी रहेपछि मात्रै होला।
यो त सुरुमै यसलाई त यसरी जाली लगाएको थियो, रोकथाम गऱ्यो भने यो त भत्किँदैन थियो है, तलको चाहिँ भत्किएको थियो।
हजुर, त्यो हजुर, यो त भत्किन्थेन र हाम्रो जाली पनि अलिक ढिलो आइपुगेको थियो, अनि त्यही भएर अलिकति अब पानी पनि त्यस्तै परे परे भइदियो, अनि त्यही भएर
मेयर चाहिँ आउनु भएको छैन हर्क साम्पाङ मेयर?
छैन, उहाँ चाहिँ आउनुभएको छैन।
ए
हाम्रो मेयर खै कतिचोटि हामीले फोन गऱ्यौँ, तल पनि गयौँ होइन, आउनुभएको छैन हाम्रो मेयर चाहिँ।
हजुर।
खै पनि यताको अब जनतालाई अब जनतै मन पराउनु भएको छैन किन, त्यही भएर त होला नि अहिलेसम्म आउनु पनि भएको छैन। हाम्रो उपमेयर कति दुईचोटि आउनुभयो, हाम्रो दुई तिनचोटि आइसक्नुभयो। उहाँले त हेरी हेरी
के भन्नुभयो उहाँले चाहिँ?
बनाउनुपर्छ, बन्छ बिस्तारै भनेर भन्नुहुन्छ उहाँले चाहिँ।
त्यो त बिस्तारै भन्दा भन्दै बस्ती लग्ने भइसक्यो त नि, 2 महिना हुन लाग्यो होइन।
हजुर, अब लग्न आँटिसक्यो अब। हजुर, अब लगिसकेपछि त होला नि, आउने होला।
हजुरको शुभ नाम चाहिँ?
महेन्द्र राई।
यहाँका अमर बस्तीका जनताको चाहिँ मेयर हर्क साम्पाङसँग असन्तुष्टि हुनुहुन्छ, धेरै उहाँसँग गुनासो छन्। किनकि धरानले एउटा विकास प्रेमी र सबैको एउटा जनताको भावना बुझ्ने र जनताको लागि जे पनि गर्ने मेयर प्राप्त भएको देशभरि देश बाहिरबाट आम नेपाली भाषीहरूमा चाहिँ त्यो एउटा छाप छ। तर यहाँ धरान 13 अमर बस्तीवासी चाहिँ यस्तो हामीलाई हाम्रो घरै लड्न लाग्दा पनि उहाँ आउनु भएन, विशेष एउटा चाँडो कदम चाल्नु भएन। उहाँले श्रमदानबाट विभिन्न संरचनाहरू निर्माण गरिराख्नु भएको छ, तर हामीलाई चाहिँ उहाँले हेर्नु भएन, किन हो, के भएको छ उहाँलाई, र उहाँप्रति एकदम असन्तुष्टि हुनुहुन्छ यहाँको जनता, यो धरान 13 अमर बस्तीको यो खहरे कटान एरियाको वासीहरू। र धरानका मेयर हर्क साम्पाङज्यूको पनि ध्यान जान जरुरी छ र यहाँको जनताको समस्या बुझेर यहाँको जनतालाई पनि धराने जनतै हो भनी उहाँहरूको यो समस्यालाई समाधान गर्न लाग्नुहुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ।